नेटवर्क भन्ने शब्दलाई यहाँ याद गरिराख्नु होला। एजुकेसन बाहेक अरू के के कुराहरू छ त गरिब मान्छे धनी हुनको लागि? त्यो बच्चाले कोसँग सङ्गत गरिरहेको छ, सोसाइटीमा कस्तो मान्छेहरू देखिरहेको छ? तपाईँलाई लाग्छ नेपालमा धनीको बच्चा र गरिबको बच्चाहरू कनेक्टेड छन् अथवा कुनै न कुनै सेन्समा भेटिरहेका छन् एकअर्कासँग भनेर? जहाँ लो सोसियो इकोनोमिक स्टेटस भएका विद्यार्थीहरू मात्रै आउँछन् र हाई सोसियो इकोनोमिक स्टेटस भएका बच्चाहरू उनीहरू छुट्टै स्कुलमा पढ्छन्। यो पब्लिक स्कुललाई खतम बनाउने डिरेक्टली इन्डिरेक्टली जो जो इन्भल्भ छन् नि, यो सबैजनालाई पाप लाग्छ। कोही गरिब मान्छेको धनी हुने चान्सेस घटिरहेको छ भने त त्यो त प्रब्लम हो नि त। बाबु तिमी पढे लेखेर ठुलो मान्छे हुनुपर्छ, यो वाक्य हामीले हुर्किँदै गर्दाखेरि दिनको 3 टाइम, दसैँको टिका लाउँदा 1-2 दर्जनचोटि, अनि यसो फोन छोयो कि एक एक मिनटमा सुन्नु पर्थ्यो। शिक्षा महत्त्वपूर्ण छ भन्ने कुरालाई नकार्न सकिँदै सकिँदैन। इनफ्याक्ट पुरानो हिन्दी र नेपाली फिल्म हेर्ने हो भने पनि त्यहाँ क्यारेक्टरहरूले सकेसम्म दुःख देखाउँदाखेरि पढ्न नसकेको देखाउँछ, म मेहनत गरेर मेरो बच्चाहरूलाई पढाउँछु भन्ने चिजहरू देखाउँछ। अझ कुनै कुनै फिल्ममा त केसम्म हुन्थ्यो भने फिल्मको मेन क्यारेक्टर पढ्छ, पढेको पढै गर्छ, अझ पढ्छ, धेरै पढ्छ, त्यसपछि सिधै फास्ट फरवर्ड 20 वर्षपछि ऊ सुट प्यान्ट लाएर गाडी चलाएर टक्क क्यामेरा अगाडि आउँछ। अब सानो बेलामा त्यस्तो फिल्महरू हेर्दाखेरि दिमागमा के पर्थ्यो भने पढ्यो भने त पुग्यो, पढेपछि सक्यो, अरू केही पनि चिज चाहिँदैन, पढ्यो भने अटोमेटिक यो if you study then you become this, studying equals to success, studying equals to suit pant tie, studying equals to गाडी। यो आइडिया चाहिँ सोसाइटीले, रिलेटिभ्सहरूले, आमा बाहरूले पनि हाम्रो दिमागमा भरेकै हो अनि फिल्मले चाहिँ त्यो चिजलाई झन् रिइन्फोर्स गरिदिया हो। तर के हामीले सुने जस्तो अनि आमा बाहरूले हामीलाई भने जस्तो अनि हामीले फिल्ममा देखे जस्तो एउटा गरिब परिवारको बच्चाले शिक्षा पाएकै भरमा फ्युचरमा गएर टन्न पैसा कमाउने, सक्सेसफुल हुने, राम्रो जागिर पाउने साँच्चीकै यस्तो हुन्छ त? कि त्यहाँ पनि शिक्षा बाहेक अझै अरू महत्त्वपूर्ण भेरिएबल्स अथवा फ्याक्टर्सहरू प्लेमा आउँछन्? आजको भिडियोमा हामी यो कुरा एक्सप्लोर गर्छौँ अनि सँगसँगै कसरी नेपालको पब्लिक एजुकेसनले सिङ्गल ह्यान्डेडली गरिबलाई अझै गरिब र धनीलाई अझै धनी बनाइरहेछ भन्ने चिज पनि एक्सप्लोर गर्छौँ। 2023 को अडिटर जेनरलको एनुअल रिपोर्टलाई हेर्ने हो भने पब्लिक स्कुल, सरकारी स्कुलहरूको अवस्था दयनीय छ। 2017 देखि 2021 सम्म आउँदाखेरि कम्युनिटी स्कुलमा पढ्ने स्टुडेन्टहरूको सङ्ख्या अलमोस्ट 5-5% घट्दै आइरहेको छ। यसले के देखाउँछ भने पब्लिक एजुकेसनमा मान्छेहरूको विश्वास घटिरहेको छ। तर सँगसँगै इन्स्टिट्युसनल अथवा प्राइभेट स्कुलहरूमा एडमिसन रेट चाहिँ त्यही 5%कै हाराहारीमा बढिरहेको छ। देशको अलमोस्ट सबै प्यारेन्ट्सहरूलाई आफ्नो बच्चालाई प्राइभेट स्कुलमै पढाउनु छ। हामी तीन भाइ फिल्ममा अन्डर एज सलोन बस्नेतलाई आफ्नो दुईजना भाइहरूलाई पनि प्राइभेट स्कुलमै पढाउनु थियो।
म आफू राम्रो मान्छे बन्छु, मेहनत गर्छु, मजदुरी गर्छु र यिनीहरूलाई पढाएर ठुलो मान्छे बनाउँछु।
खुत्रुके फोरेर 10-10 को नोट प्रिन्सिपलको अगाडि राखेर हात जोडिरहेछ। ओ my God! हातमा गन्न मिल्ने गने चुनेको पब्लिक स्कुल बाहेक ओभरअल नेपालको पब्लिक एजुकेसन बर्बाद छ। अब किन बर्बाद छ भन्ने चिज त मैले एक्सप्लेन गरिराख्नु पर्दैन होला। राज्यले शिक्षामा गर्ने खर्च यति, शिक्षक सङ्गठन यति, जसले एजुकेसनको क्वालिटीमा डिरेक्टली इम्प्याक्ट पार्छ। यस्तै कारणले गर्दाखेरि पब्लिक एजुकेसन डामाडोल भइरहेछ अनि जसले गर्दा आम मान्छेप्रति यो पब्लिक स्कुलप्रतिको पर्सेप्सन नेगेटिभ छ। हेर्नुहोस्, एजुकेसनमा त पब्लिक स्कुल पछाडि छ, यो हाम्रो एसईको रिजल्टले पनि देखाउँछ। तर यो पब्लिक स्कुलको एजुकेसन नराम्रो हुने बित्तिकै स्टुडेन्टको एजुकेसन बाहेक पनि अर्को एउटा ठुलो प्रब्लम निम्तिरहेछ, त्यो हो इनइक्वालिटी अथवा असमानता, जसले नेपाललाई फ्युचरमा एउटा ठुलो खाडलमा धकेलिरहेको छ। नेपालको एजुकेसनमा यहाँ एउटा प्याटर्न चलिरहेको छ। पब्लिक एजुकेसन नराम्रो हुँदै गइरहेछ, मान्छेहरूको पब्लिक एजुकेसनप्रति ट्रस्ट घट्दै गइरहेको छ। अब एउटा हाउस होल्ड जसले एउटा राम्रो इन्कम जेनेरेट गरिरहेको छ, त्यो फ्यामिलीको मान्छेले आफ्नो बच्चालाई जहिले पनि प्राइभेट स्कुलै पठाउन खोज्छ। बरु एक छाकै खान्छु तर स्कुल चाहिँ राम्रै पठाउँछु छोराछोरीलाई भन्ने मेन्टालिटी भएको धेरै प्यारेन्ट्सहरू नेपालमा छन्। अब त्यसले गर्दाखेरि पब्लिक स्कुलमा को मात्र बाँकी हुने भए? त्यो पपुलेसन जो गरिबीसँग जुझ्दैछ, जो असहाय छ, जसको फ्यामिलीको इन्कम धेरै छैन, जसलाई बच्चालाई स्कुल पठाउनु पनि ठुलो कुरा हो, यो पपुलेसन मात्र बाँकी हुने भयो। अनि यहाँ आउँछ मेन प्रब्लम। नराम्रो एजुकेसन त छँदैछ, तर यहाँ अर्को ठुलो प्रब्लम के भयो भने राज्य आफैले दुईटा फरक फरक क्लासको सिटिजन्स प्रड्युस गरिरहेछ। एउटा क्लास अफ सिटिजन जो प्राइभेट स्कुलको नेटवर्क र एजुकेसन लिएर आएका छन्, नेटवर्क भन्ने शब्दलाई यहाँ याद गरिराख्नु होला किनकि एकछिनमा यो एकदम इम्पोर्टेन्ट हुनेवाला छ। र त्यस्तै गरी पब्लिक स्कुलको एजुकेसन लिएर आएका विद्यार्थीहरू। अब यहाँ आउँछ आजको भिडियोको मेन कुरो, सोसल मोबिलिटी अथवा अपवर्ड मोबिलिटी। पहिला बुझौँ सोसल मोबिलिटी अथवा अपवर्ड मोबिलिटी भने के हो भनेर।
यदि कोही बच्चा लो सोसियो इकोनोमिक स्टेटसमा जन्मेको छ भने अब त्यो बच्चाले लो सोसियो इकोनोमिक स्टेटसबाट high socio economic status gain गर्ने क्षमता कतिको छ त? त्यसलाई सोसल मोबिलिटी भनिन्छ अथवा अपवर्ड मोबिलिटी भनिन्छ। अपवर्ड मोबिलिटी किनकि लोबाट हाईमा पुग्न सक्ने टेन्डेन्सीलाई यसले चेक गर्छ। हामी सबैजना सोसल मोबिलिटी क्रेभ गर्छौँ, लो सोसियो इकोनोमिक स्टेटसबाट हाई सोसियो इकोनोमिक स्टेटसमा पुग्न खोज्छौँ। र time and again society, country, फ्यामिलीले एउटा हाम्रो दिमागमा हालिदिएको चिज के हो भने शिक्षा पर्याप्त छ। एजुकेसन किन चाहिन्छ? फ्युचरमा सक्सेसफुल होस् अथवा सक्सेसफुल नभए पनि एटलिस्ट काम गरेर खान सकोस्, त्यही नै हो एजुकेसन। तर के यो लो सोसियो इकोनोमिक स्टेटसबाट high socio economic status achieve गर्नको लागि शिक्षा मात्र पर्याप्त छ त? तर त्योभन्दा अगाडि let me tell about Ultima Lifestyle, जुन आजको भिडियोको स्पोन्सर पनि हो। अल्टिमा लाइफस्टाइलको दसैँ मेला, जहाँ विभिन्न offers, buy one get one free, 1 रुपियाँको डिल्स, मालामाल combos up to 60% off on all प्रडक्ट्सदेखि अरू धेरै एक्सक्लुसिभ अफर्सहरू छन्। तपाईँले डिल अफ the day पैसा वसुल डिल्स अन्तर्गत अल्टिमा लाइफस्टाइलको प्रडक्ट्सहरूलाई स्पेसल डिस्काउन्टेड प्राइसमा पाउन सक्नुहुनेछ। 1 रुपियाँमा डिल अन्तर्गत अल्टिमाकै इयरबड्स, स्मार्ट वाचेस र स्पिकर्स मात्र 1 रुपियाँमा डेली र कम्बो डिल्समा अल्टिमाको प्रडक्ट्सलाई बन्डल गरेर किन्दा एक्स्ट्रा डिस्काउन्ट्स र सँगसँगै एभ्री डे बायर्सहरूमध्ये एकजनाले अल्टिमाको 10,999 वर्थ वेभ बार जित्न सक्नुहुनेछ। साथै एकजना लकी कस्टमरलाई एक ट्रक उपहार पनि छ। डिल्सको बारेमा थप जानकारीका लागि अल्टिमा लाइफस्टाइलको वेबसाइट र इन्स्टाग्राम ह्यान्डललाई फलो गर्नुहोला। गिभअवेको लाइभ स्ट्रिमिङ इन्स्टाग्राममा हुनेछ र यो अफर 8 अक्टोबरसम्मको लागि मात्र लागू हुनेछ। Now let's get back to the video. धेरै थियोरिजहरूले डिफ्रेन्ट पोइन्ट अफ टाइममा एजुकेसन नै सबैभन्दा इम्पोर्टेन्ट फ्याक्टर हो, एजुकेसन नै मेजर डिफ्रेन्सिएटर हो आफूलाई पुग्न मन लागेको ठाउँमा पुग्नको लागि। तिमीसँग शिक्षा छ भने सबै चिज छ भनेर यसलाई प्रेजेन्ट गरेको छ। एउटा कोटेसन इन्टरनेटमा लास्टै फेमस छ कि यदि तपाईँ गरिब जन्मिनु भयो भने त्यो तपाईँको गल्ती होइन, तर यदि तपाईँ गरिब मर्नुभयो भने त्यो चाहिँ तपाईँको गल्ती हो भनेर यो कोटहरू चाहिँ आइरहेको सुनिन्छ। मलाई जहाँसम्म लाग्छ यो कोटको सुरुवात चाहिँ यो एउटा OED ट्रायङ्गलबाट सुरु भएको हो, जसमा ओ भनेको सोसल ओरिजिन, त्यो भने तपाईँ कुन फ्यामिलीबाट आउनु भएको हो, तपाईँको फ्यामिलीको ब्याकग्राउन्ड के हो, सोसियो इकोनोमिक स्टेटस के हो, त्यो ओरिजिन हो। डी भनेको डेस्टिनेसन अथवा सोसल डेस्टिनेसन, तपाईँलाई लाइफमा कहाँ पुग्नु छ। र ई भनेको एजुकेसनल अटेनमेन्ट, त्यो भने तपाईँ अहिले जहाँ हुनुहुन्छ त्यो ओरिजिनबाट डेस्टिनेसनमा पुग्नको लागि ई अथवा एजुकेसनल अटेनमेन्टले चाहिँ तपाईँलाई हेल्प गर्छ भनेर यो थ्योरीले भन्छ। र यो सोसाइटीमा इस्टाब्लिस भएको यो एजुकेसनल अटेनमेन्ट भयो भने पुग्छ, पढ है पढ है, त जन्मेदेखि 1 वर्षदेखि 25 वर्षसम्म चाहिँ पढेको पढे मात्र गर भन्ने आइडिया पनि यहीँबाट आउँछ। किनकि हाम्रो ओरिजिनबाट हामीलाई डेस्टिनेसनमा पुर्याउने चिज नै हामीले के भनेर बुझाएको छौँ भने एजुकेसन भनेर बुझाएको छौँ। तर रिसेन्ट टाइम्समा यही सब्जेक्ट म्याटर रिलेटेड विभिन्न स्टडिजहरूले देखाएको कुरा के हो भने एजुकेसन पर्याप्त छैन, एजुकेसनल अटेनमेन्ट र तपाईँको सोसल डेस्टिनेसनको रिलेसनसिप विक छ। वान्स अगेन एजुकेसन पर्याप्त छैन सोसल डेस्टिनेसनमा पुग्नको लागि। यस्तो खालको स्टडिजहरू मोस्टली वेस्टमा हुन्छ, तर हाम्रो लागि पनि यो केही हदसम्म चाहिँ एकदमै अप्लाई भने डेफिनेटली गर्छ र हामीले यो कुरा जति चाँडै बुझ्यो त्यति नै राम्रो। त्यसो भए एजुकेसन बाहेक अरू के के कुराहरू छ त सोसल मोबिलिटी अचिभ गर्नको लागि अथवा गरिब मान्छे धनी हुनको लागि? पहिलो कारण म अगाडि नै भनिदिइराख्छु, यो कारण धेरैजनालाई मनपर्नेवाला छैन र एक्सट्रिमली अप्टिमिस्टिक मान्छेहरूलाई त डेफिनेटली यो मन पर्दैन। पहिलो कारण हो सोसल ओरिजिन। त्यो भनेको तपाईँ कहाँबाट आउनु भएको छ त्यसले धेरै नै इम्प्याक्ट पार्छ तपाईँ कहाँ पुग्नुहुन्छ भनेर। इनफ्याक्ट यो वर्ल्ड कन्टेक्समा मात्र होइन, नेपालकै कन्टेक्समा पनि भेटियो। कुन कन्टेक्समा भन्दा वर्ल्ड ब्याङ्कले नेपालमा गरेको एउटा स्टडी। एकचोटि एजुकेसनल अटेनमेन्टबाट हेरौँ। एजुकेसनल अटेनमेन्टमा तपाईँ कस्तो परिवारमा जन्मिनु भएको छ त्यसले एकदम म्याटर गर्दो रहेछ। यदि तपाईँको बुवाको एजुकेसन छैन, उहाँ इलिटरेट हुनुहुन्छ भने तपाईँ इलिटरेट हुने चान्सेस सबैभन्दा बढी 35% हुने रहेछ। र यदि तपाईँको बुवाको युनिभर्सिटीको एजुकेसन छ भने तपाईँको पनि सेम एजुकेसनल क्वालिफिकेसन हुने चान्सेस सबैभन्दा बेसी 41% हुने रहेछ। त्यस्तै गरी सोसल ग्रुप अनुसार पनि अपवर्ड मोबिलिटी अफेक्टेड हुने रहेछ, जसमा दलित अनि तराई रिजनको कास्ट भएका मान्छेहरूको अपवर्ड मोबिलिटी अरू कास्टहरूको कम्पेरिजनभन्दा कम रहेछ। सोसल ओरिजिन पछिको अर्को रिजन हो लेबर मार्केट कन्डिसन। देशको इकोनोमी कस्तो खालको सिचुएसनमा छ, यदि देशमा इम्प्लोइमेन्ट इनफ छ, पर्याप्त छ भने त्यतिखेर सोसल मोबिलिटी हुने चान्सेस पनि बढेर जान्छ, तर यदि धेरै इम्प्लोइमेन्ट छैन भने सोसल मोबिलिटीको चान्सेस पनि घटेर जान्छ। त्यस्तै अर्को इकोनोमिक इनइक्वालिटी अफ रिसोर्सेस। यसले चाहिँ के भन्छ भने कुनै एउटा फ्यामिलीसँग अलरेडी टन्नै पैसा छ अथवा रिसोर्स छ भने त्यो फ्यामिलीमा जन्मिने बच्चाको अपवर्ड मोबिलिटीको चान्सेस अटोमेटिकल्ली हाई हुन्छ compare to lower socio economic status भएको बच्चाको।
पैसा अथवा रिसोर्सेस अबन्डेन्ट छ भन्ने बित्तिकै धेरै अपर्च्युनिटीको लागि ढोका खुल्यो। त्यो अपर्च्युनिटी जे पनि हुनसक्छ, एजुकेसनको अपर्च्युनिटी हुनसक्छ, बेटर स्किल डेभलपमेन्टको अपर्च्युनिटी हुनसक्छ। बेसिकली धेरै चिजहरूको लागि रिसोर्स हुने बित्तिकै ढोका खुल्यो। तर रिसोर्स नभएको अथवा पैसा नभएको फ्यामिलीमा जन्मेको बच्चाको एक्सेस टु अपर्च्युनिटी पनि अटोमेटिकल्ली कम हुन्छ। Chances of getting good education पनि अलिकति घटेर जान्छ र त्यस्तो अपर्च्युनिटिजहरू जुन अचिभ गर्नको लागि रिसोर्स लाग्छ त्यस्तो अपर्च्युनिटिजहरू अचिभ गर्ने चान्सेस पनि अटोमेटिकल्ली घटेर जान्छ। बेसिकली कोही एउटा धनी परिवारमा जन्मिरहेछ र कोही एउटा गरिब परिवारमा जन्मिरहेछ भने उनीहरूको लेभल प्लेइङ फिल्ड इक्वल चाहिँ छैन। Or basically
Everybody has their own struggle. सबका स्ट्रगल अलग होता है। डिफरेंस यही है कि जहाँ हमारे सपने पूरे होते हैं वहाँ इनका स्ट्रगल शुरू होता है।
Number 4, network and socialization. Harvard युनिभर्सिटीका एकजना इकोनोमिस्ट राज चेट्टी र उनको टोलीले सोसल मोबिलिटी रिलेटेड एउटा रिसर्च गरेका थियो, जसलाई social mobility related one of the most comprehensive studies done till date पनि भनिन्छ। किनकि यो स्टडीमा 72.2 मिलियन फेसबुक युजर्सहरूको डेटालाई लिइएको थियो। अब यसको फाइन्डिङ्स के थियो भने interaction of children from different socio economic status, त्यो भन्न खोजा rich house hold, पोर हाउस होल्ड, सबै हाउस होल्डको चिल्ड्रेनहरू एकअर्कासँग इन्टरेक्ट गर्छन् भने त्यो लो सोसियो इकोनोमिक स्टेटस भएको बच्चाको पोभर्टीबाट उकासिने चान्सेस बढेर जान्छ, जसलाई उनले इकोनोमिक कनेक्टेडनेस भन्ने टर्म दिएका छन्। र यो इकोनोमिक कनेक्टेडनेस भन्ने कुरा नै सबैभन्दा पावरफुल इन्डिकेटर हो अपवर्ड मोबिलिटी अथवा सोसल मोबिलिटीको लागि। अथवा कोही मान्छे गरिब छ भने त्यो मान्छे त्यो गरिबीबाट उठेर अलिकति सोसल्ली मोबाइल अथवा धनी हुनको लागि। यो स्टडीमा धेरै चिजहरू निस्केको थियो, तर यो भिडियोको लागि रेलेभेन्ट चिजहरू मात्र भनिरहेको छु म, जसमा के पनि पर्छ भने अपवर्ड मोबिलिटीको लागि धनी भन्दा पनि कनेक्टेड ठाउँ जहाँ मान्छेहरू एकअर्कासँग कनेक्टेड छन् सोसियल्ली, त्यहाँ बस्दा चाहिँ अपवर्ड मोबिलिटी हुने चान्सेस बढी हुन्छ भन्ने चिज देखिएको छ। अब किन त धनी बच्चा र गरिब बच्चा एकअर्कासँग इन्टरेक्ट गर्यो भने, कनेक्टेड भएर बस्यो भने अपवर्ड मोबिलिटीको चान्सेस कसरी बढ्छ त भनेर उनलाई प्रश्न गर्दाखेरि उनले तीन चारवटा चिजहरू भनेका थिए। पहिलो चिज रेज्ड एम्बिसन। एउटा गरिब बच्चाले एउटा धनी बच्चालाई हेर्दाखेरि यदि यो धनी बच्चाले यस्तो यस्तो चिजहरू गरिरहेको छ भने मैले किन गर्न सक्दिनँ भन्ने चिज यो गरिब बच्चाको दिमागमा पनि पर्छ। टाइम टु टाइम यो टिकटकमा एउटा भिडियो आइरहेको हुन्छ कि यो विकट जिल्लाको बच्चाहरूलाई चाहिँ ल बाबु ठुलो भएर के बन्छौ त भन्ने चिजहरू सोधिराखेको हुन्छ। अनि त्यो बाबु नानीहरूले के भन्छ भने म ठुलो भएर ट्रक ड्राइभर बन्छु, म ठुलो भएर डोजर चलाउँछु भनेर भन्छ। किन भन्दाखेरि त्यहाँ सबसे इन्ट्रेस्टिङ अनि धेरैजनाले लुकअप टु गर्ने जब नै के हो? ड्राइभिङ। हाम्रो एसपिरेसन्स, हामी के बन्ने भन्ने कुरा हाम्रो इन्भाइरोमेन्टले सेप गरिरहेको हुन्छ। हामी कोसँग कम्युनिकेट गरिरहेको छौँ, कसको सङ्गतमा छौँ भन्ने चिजले इम्प्याक्ट पारिरहेको हुन्छ। यो हामीले देखिरहेको एक्जाम्पल मात्र होइन, यस्तै खालको स्टडी युएसएमा भएको थियो इन्भेन्टर्सहरूको। यदि एकजना बच्चा, फिमेल बच्चा, ऊ यस्तो खालको ठाउँमा हुर्क्या छ जहाँ फिमेल इन्भेन्टर्सहरू धेरै छन् भने फ्युचरमा गएर त्यो नानी पनि इन्भेन्टर बन्ने chances in the same technology increases, धेरै बढी हुन्छ। तर यदि त्यहाँ फिमेल इन्भेन्टर्सको सट्टा मेल इन्भेन्टर्स छ भने त्यो चान्सेस केही पनि हुँदैन, त्यो इन्डिफरेन्ट हुन्छ। अब यसले दुईटा चिज देखाउँछ, त्यो बच्चाले कोसँग सङ्गत गरिरहेको छ, सोसाइटीमा कस्तो मान्छेहरू देखिरहेको छ, त्यसले इम्प्याक्ट पार्दो रहेछ। र सँगसँगै त्यो बच्चाले भेटेको मान्छेको फिचर्स आफूसँग मिल्छ भने बच्चाले सेम पाथ फलो गर्ने चान्सेसहरू बढेर जान्छ। रेज्ड एम्बिसनलाई समअप गर्दाखेरि डेली कम्युनिकेसन कोसँग भइरहेको छ, एउटा बच्चाले सोसाइटीमा कसलाई देखिरहेको छ, कसलाई फलो गरिरहेको छ, त्यो कुरा एकदमै इम्पोर्टेन्ट हुने रहेछ। बच्चाले डेली बेसिसमा जसलाई भेट्छ, जोसँग सङ्गत गरिरहेको छ, उसको नै इम्प्याक्ट धेरै हुने रहेछ। आजकल धेरै बच्चाहरूलाई युट्युबर, भ्लगर, स्ट्रिमर बन्न मन लाग्छ नि, किन होला? आधा दिन नै यही हेरेर बिताइरहेछन् अनि त्यसपछि बन्न मन लाग्दैन त। रेज्ड एम्बिसन पछि second reason, access to information and resources. High socio economic status भएको मान्छेसँग एक्सेस टु रिसोर्सेस हुन्छ जुन लो सोसियो इकोनोमिक स्टेटस भएको मान्छेहरूसँग हुँदैन। कन्सटेन्ट इन्टरेक्सनले गर्दाखेरि, साथी साथी बन्दाखेरि हाई सोसियो इकोनोमिक स्टेटस भएको बच्चाको रिसोर्सेस त्यो लो सोसियो इकोनोमिक स्टेटस भएको बच्चाहरूले युज गर्न पाउँछ। अब रिसोर्स भन्ने बित्तिकै जे चिज पनि पर्न सक्छ, पैसा हुनसक्छ, बुक हुनसक्छ, उसको खेल्ने कुराहरू हुनसक्छ, anything. Reason number 3, networking. High socio economic status भएको मान्छेहरूको रिसोर्स मात्र होइन, नेटवर्क पनि युज गर्न मिल्छ। जस्तै अमेरिकामा जब रिफरल्सहरू एकदमै काम गर्छ। अब लो सोसियो इकोनोमिक स्टेटस र हाई सोसियो इकोनोमिक स्टेटस भएको मान्छेहरू सङ्गत गर्दाखेरि लो सोसियो इकोनोमिक स्टेटस भएको मान्छेले हाई सोसियो इकोनोमिक स्टेटस भएको मान्छेको नेटवर्कहरू पनि युज गर्न पाउँछ, जसले गर्दा उसले बेटर जब्सहरू ल्यान्ड गर्न पाउँछ होला। अब यो स्टडी युएसए जस्तो हाई इन्कम भएको कन्ट्रिजहरूमा भएको स्टडी हो। अब यो स्टडीलाई नेपालमा कतिको जेनरलाइज गर्न मिल्छ त्यो चाहिँ थाहा भएन, तर यसले केही न केही पिक्चर चाहिँ दिइरहेछ। र त्यो पिक्चर के हो भने कनेक्टेड हुनु, लो सोसियो इकोनोमिक स्टेटस र हाई सोसियो इकोनोमिक स्टेटसको बच्चाहरू कनेक्टेड हुनु भने एकदम राम्रो हो। अब यही इकोनोमिक कनेक्टेडनेस भन्ने चिजलाई नेपालको कन्टेक्स्टमा हेरौँ है त। तपाईँलाई लाग्छ नेपालमा धनीको बच्चा र गरिबको बच्चाहरू कनेक्टेड छन् अथवा कुनै न कुनै सेन्समा भेटिरहेका छन् एकअर्कासँग भनेर? धनीको बच्चा र गरिबको बच्चा भेट्ने ठाउँ कहाँ छ? स्कुल हुन सक्थ्यो त्यो ठाउँ, पब्लिक एजुकेसन बेटर भएको भए स्कुल डेफिनेटली हुन सक्थ्यो त्यो ठाउँ। तर लिमिटेड गभर्मेन्ट स्पेन्डिङ अनि पोलिटिसाइजेसनले पब्लिक स्कुललाई बर्बाद बनाएको छ, जहाँ लो सोसियो इकोनोमिक स्टेटस भएका विद्यार्थीहरू मात्रै आउँछन् र हाई सोसियो इकोनोमिक स्टेटस भएका बच्चाहरू उनीहरू छुट्टै स्कुलमा पढ्छन्। अनि कसरी हुन्छ उनीहरूको interaction? At the same time खेल्नको लागि पब्लिक स्पेस पनि छैन, हामी सबैजना छुट्टा छुट्टै पर्खालमा बसिरहेछौँ, कसरी हुन्छ कनेक्टेड? पब्लिक स्कुल मात्र बेटर नहुँदाखेरि, त्यो नेटवर्क नपाएको कारणले गर्दाखेरि एउटा गरिब बच्चा ऊ गरिब नै एन्डअप हुने चान्सेस बढिरहेको छ। यो पब्लिक स्कुललाई खतम बनाउने डिरेक्टली इन्डिरेक्टली जो जो इन्भल्भ छन् नि, यो सबैजनालाई पाप लाग्छ, किनकि एजुकेसनमा नेक्स्ट लेभलको इनइक्वालिटी आइसक्यो। स्कुल त अलमोस्ट इम्पोसिबल जस्तो नै भइसक्यो। एट the same time लोक्यालिटिजमा open spaces खै, सानो बच्चाहरू नेबरहुडमा साथी बन्नको लागि इन्भाइरोमेन्ट पनि छैन। अब यहाँ प्रब्लम त्यही आयो, हातमा गने चुनेको राम्रो खालको पब्लिक स्कुल बाहेक अरू maximum more than 90% of the school, त्यो स्कुलको बच्चाहरूले आफ्नै खालको लो सोसियो इकोनोमिक स्टेटस भएको विद्यार्थी अथवा साथीहरूसँग मात्र सङ्गत गर्न पाउँछन् र यसले गर्दाखेरि इनइक्वालिटी क्रिएट हुन्छ, असमानता क्रिएट हुन्छ। एकचोटि सोच्नुहोस् त, एउटा धनी बच्चाले क्लास 10, 11, 12 कति हुन्छ, 15-16 वर्षसम्म गरिबीको पाटो देख्नै पाएको हुँदैन, अनि एउटा गरिब बच्चाले धनी भन्ने चिज एक्सपिरियन्स पनि गर्न पाएको हुँदैन। अब यसले गर्दाखेरि ठुलो इनइक्वालिटी, गरिब र धनी बिचको ठुलो इनइक्वालिटी जुन अलरेडी छ त्यो अझै पनि बढिरहेछ। र तपाईँहरूले याद गर्नुभएको छ भने वर्ल्डमा जुनसुकै रेभोल्युसन, सोसल अनरेस्ट किन हुन्छ? यही इनइक्वालिटी, फाइट फर इन्जस्टिसको कारणले गर्दाखेरि हुन्छ। हामी त यो असमानता बच्चैदेखि नै कल्टिभेट गर्दै आइरहेछौँ। अब त्यसो भए के त, जब राज्यले नै इनइक्वालिटीलाई संस्थागत गरेको छ, अब हाम्रो भाग्य यस्तै रहेछ, अब यस्तै हो, दुःख गरिबको, हामीले केही पनि गर्न सक्दैनौँ भनेर बस्ने हो त? अफकोर्स होइन। यो सबै चिज भन्दै गर्दाखेरि हार्डवर्क, डेडिकेसन भन्ने चिजलाई मैले डाउन प्ले गर्न खोजेको होइन। केही नभएको मान्छेहरूले पनि खत्रै गरे एक्जाम्पलहरू टन्नै छन् नेपालमा, डेफिनेटली छन्, तर त्यो सबै चिज सबै पपुलेसनलाई एप्लिकेबल हुँदैन। तर के पनि भन्न मिल्दैन भने मैले त गरेँ तिमीले किन सक्दैनौ भन्ने चिज चाहिँ अलि भन्न मिल्दैन होला, जबकि तपाईँको स्ट्रगल नै आफ्नो देशमा भएको छैन, बाहिरी देशमा गएर स्ट्रगल गरिरहनु भएको छ, युरोपियन अमेरिकन कन्ट्रीमा। तपाईँले त्यो स्ट्रगल चुज गरे हो, जबकि त्यो मान्छे यहाँ स्ट्रगलमा जन्मिरहेछ। मान्छे प्रिभिलेज छ भनेर कसरी थाहा पाउनु भने स्ट्रगल थियो, कस्तो गाह्रो थियो तपाईँलाई भनेर सोद्धाखेरि अँ गाह्रो थियो नि, म अमेरिकामा हुँदाखेरि। तपाईँसँग नेटवर्क्सको एक्सेस थियो होला जुन तपाईँले अथवा तपाईँको फ्यामिलीले डिरेक्टली अथवा इन्डिरेक्टली डेफिनेटली युज गर्नुभयो। रिसोर्सेस र नेटवर्क बाहेक पनि अरू इन्डिरेक्ट र इन्भिजिबल प्रिभिलेजेसहरू तपाईँसँग डेफिनेटली थियो र तपाईँले डेफिनेटली नै चुज गर्नुभयो होला कि त्यो ससानो चिज हो कि it's not that one big thing, it's collection of small things. तर त्यो इन्डिरेक्ट र इन्भिजिबल प्रिभिलेजेसहरू यो मान्छेसँग छैन के। नेटवर्क युज गर्नुभयो भनेर मैले फेरि नराम्रो भन्न खोजेँ होइन, छ युज गर्ने हो, तर तपाईँको भन्दा बेग्लै सिचुएसनहरू कसैको छ भने त्यसलाई यहाँ एकैचोटि लिएर आएर ल हाना है तिमीहरू नि मैले त गरेँ भन्न चाहिँ अलिकति मिल्दैन। र अर्को न्यारेटिभ के हो भने सरकारलाई मात्र कति दोष दिने, हामी आफै पनि सल्भ गरौँ न। हो, धेरै जसो चिजहरू आफै पनि सल्भ गर्न मिल्छ, तर यो सिस्टेमिक इनइक्वालिटी, राज्यले नै इन्स्टिट्युसनलाइज गरेको इनइक्वालिटी कसरी सल्भ गर्नुहुन्छ एजुकेसनमा? अर्को प्राइभेट स्कुल खोलेर? वान्स अगेन प्राइभेट स्कुल खोलेकोमा ए खतम भनेर भन्न खोजे होइन, अपर्च्युनिटी छ खोल्ने हो, इकोनोमी चल्नुपर्छ, तर यसले त्यो समस्यालाई चाहिँ समाधान गर्दैन। यो सोसल मोबिलिटी भन्ने चिज एकदमै नै क्रिटिकल इस्यु हो। कोही गरिब मान्छेको धनी हुने चान्सेस घटिरहेको छ भने त त्यो त प्रब्लम हो नि त। अनि यो प्रब्लमको आगो कसले बालिरहेछ? पब्लिक एजुकेसनले। पब्लिक एजुकेसनलाई बेटर नबनाइकन यो प्रब्लम सल्भ हुनेवाला छैन र यो सल्भ गर्न एक्सट्रिमली अर्जेन्ट भइसक्यो।